1देखि 100सम्मका वर्ड्सहरू याद गर्नुपर्ने हुन्थ्यो, त्यो सजिलैसँग याद गर्न सक्ने भएको छु। अनि नम्बर्सहरू पनि अब जस्तोसुकै नम्बर्स दिए पनि, जस्तोसुकै नम्बरको क्वेसनहरू भए पनि म याद गर्न सक्छु र याद होइन, त्यसलाई चाहिँ पछि लङ टर्मसम्म मेरो माइन्डमा राख्न सक्छु। एकदम इफेक्टिभ लाग्यो। अब घोकन्ते विद्या पहिले पढ्ने बानी अहिले एकदम आफूले नै त्यो इमेजहरू बनाएर पढ्दाखेरि एकदम कन्फिडेन्ट फिल हुन्छ। मेडिटेसनले हाम्रो लाइफमा हाम्रो अल्छीपनालाई सबै हटाउँछ। सबै भन्नु मतलब हामी जति पनि कामहरू गर्थ्यौँ त्यसलाई फोकस नदिकन काम गर्थ्यौँ। मेडिटेसन गरेर चाहिँ जुनसुकै कामलाई पनि फोकस गर्न सकिन्छ। विशेष गरी स्टडीको लागि एकदमै मेडिटेसनले एकदम राम्रो हेल्पफुल रहेको छ। पहिले पहिले पढ्दाखेरि हामीलाई एकदम प्रेसर हुन्थ्यो, याद गरेको चिजहरू बिर्सिहालिन्थ्यो। तर यो टेक्निकले चाहिँ 1 घन्टा, 2 घन्टा, 3 घन्टा जति टाइम लगाएर पढे पनि पछिसम्म धेरै टाइमसम्म चाहिँ बिर्सिन सकिँदैन। तर पहिले पढेको टेक्निकले चाहिँ आज पढेको कुरा भोलि नै बिर्सिन्थ्यो। यो टेक्निक्स युज गरेर पढ्दाखेरि चाहिँ धेरै लङ टर्मसम्म पनि पढ्न सकिन्छ अनि एकदम कन्फिडेन्सका साथ पनि ज्ञानहरू हासिल गर्न सकिन्छ। अर्पण सरको बारेमा चाहिँ यतिकै आउनुहुन्छ होला अनि क्लास दिनुहुन्छ होला, यति धेरै नलेजहरू हामीलाई दिनुहुन्न होला, जस्ट सिकाउनुहुन्छ गइहाल्नुहुन्छ भन्ने सोचेको थिएँ। तर यहाँ आए पछाडि चाहिँ त्यस्तो होइन रहेछ। सबै आफू हामीसँग भएको क्वेसनहरू सबै मजाले भनिदिनुहुन्छ। अनि मैले सोचेर आएको थिएँ मेमोरी पावर त होइन, यस मेडिटेसन चाहिँ सिकाउनुहुन्छ होला भनेर आएको थिएँ, तर त्यस्तो होइन रहेछ, सबै कुराहरू मजाले सिकाउनुहुन्छ।